आज छलफल गर्न गइरहेको छु education or degree versus skills. आजकलको जमानामा चाहिँ यो समय पहिले आएको भए हामीलाई पनि सजिलो हुन्थ्यो। डिग्री भन्दा पनि स्किलको बढी भ्याल्यु हुन थालेको छ। For example data analysis, project म्यानेजमेन्टमा तपाईँको डिग्री भन्दा पनि तपाईँले के कस्तो क्यालकुलेसन गर्न सक्नुहुन्छ, के कस्तो एनालिसिस गर्न सक्नुहुन्छ वा के खालको तपाईँले एजाइल मेथोडोलोजी, विभिन्न मेथोडोलोजीहरूको सञ्चालन गर्न सक्नुहुन्छ भन्ने खालको कन्सेप्ट चाहिँ एकदमै आइरहेछ। सो एकदमै राम्रो कुरा हो। यो पहिले आएको भए हुन्थ्यो हामीलाई पनि, किनभने मलाई याद छ जब मैले कलेज सकाएँ, डेभलपमेन्ट स्टडिज, रिसर्च, यो यताउता सम्बन्धी जब सकाइसकेपछि र कलेज सकाइसकेपछि जब मार्केटमा र प्लस धेरै परिश्रमपछि जबमै गएपछि के फिल हुन्छ भन्दाखेरि हामीले थ्योरी सिक्यो तर एक्ज्याक्टली के खालको स्किल चाहिने, कस्तो खालको कन्सेप्ट चाहिने, के गर्नुपर्ने हो एक्ज्याक्टली, यो not even for social science, engineering, हरेक खालको पढाइमा पनि यो लागु हुन्छ, स्पेसली नेपालमा, किनभने प्र्याक्टिकल स्किल ओरिएन्टेड पढाइभन्दा मोर थ्योरी, प्रिन्सिपल्स यस्तो विषयमा पढाइ हुन्थ्यो। अब अहिले आएर चाहिँ it's more about skill. यो राम्रो समय हो र स्किल बिल्ड गरेन भने इभन विथ डिग्री पनि जब पाउन इट्स अलिक गाह्रो, स्पेसली इन बाहिरको कन्ट्रिजहरूमा। नेपालमा स्टिल you can find होइन jobs with degree, but in बाहिरको कन्टेक्स्टमा it's more on skills. So skill learn गर्ने एउटा भावना पहिलाको स्टुडेन्ट्सहरूमा अलिक कम हुन्थ्यो, ममा पनि, हामी सबैमा। I got a degree, मेरो डिस्टिङसन आयो, हामीलाई बच्चादेखि त्यही सिकायो नि त, एसएलसीदेखि नै distinction, achievement is the key भन्ने। तर यस्तो जमाना अलिकति गयो, अब चाहिँ it's more about skill. तर स्किल चुज गर्दाखेरि के कस्तो कुराहरू थाहा पाउनुपर्छ त भन्ने विषयमा केही अनुभव, किनभने तपाईँलाई यो कसैले भन्यो यो स्किल यो पढाइबाट एकदमै राम्रो अथवा जब डिमान्ड छ, तर तपाईँलाई यदि त्यो स्किल, त्यो पढाइ, त्यो जुन प्रोसेस फलो गर्नुपर्छ तपाईँले इन्जोय गर्न सक्नु भएन, तपाईँको आफ्नो इन्क्लिनेसन, झुकाव त्यहाँतिर छैन भने it will be a waste of time, at least एकदमै गाह्रो हुन्छ। जुन भनिन्छ नि एउटा फ्लो स्टेट, एउटा फ्लो स्टेट भनेको तपाईँको सबकन्सियस कन्सियस दुइटै माइन्ड चाहिँ एकै ठाउँमा आउन सक्ने खालको तपाईँले चुज गर्न सक्नुभयो भने तपाईँले चाहिँ मोर राम्रोसँग त्यसलाई टाइमलाई तपाईँको स्किल लर्निङ प्रोसेसलाई इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ भन्ने धारणा प्लस मेरो आफ्नै अनुभव पनि। सो यसको लागि I've used visuals to present my idea. Degree त भयो, स्पेसली ओभरअल ग्लोबल कन्टेक्स्टमा, किनभने आजकल नेपालमै बसेर तपाईँले you can find online jobs across the world होइन, it's become global village. तर डिग्रीको भन्दा पनि आजकल सर्च स्किल, तपाईँले कसरी यो प्रब्लम सल्भ गर्न सक्नुहुन्छ अथवा यो कुरालाई प्रेसरलाई ह्यान्डल गर्न सक्नुहुन्छ भन्ने खालको कुराहरू सोधिन्छ। सो let's see, degree त भयो तर स्किल र प्र्याक्टिकल एस्पेक्ट सिक्यो कि सिकेन प्रोस्पेक्टिभ मान्छेले, इम्प्लोइले, सरी। ओके, अब हेरौँ। स्कुल जानुभयो, कलेज जानुभयो, डिग्री त लिनुभयो, तर तपाईँको अफिसमा काम गर्नेको त्यो स्टाइल, काम गर्ने स्टाइल, स्किल चाहिने टोटल्ली डिफ्रेन्ट हुन्छ।
यो तपाईँलाई अनुभव पनि भयो होला होइन। ए प्राय इस्टर्न सोसाइटी हाम्रो यतातिर अलिक बढी यस्तो छ होइन, बाहिरको कन्टेक्समा अलिक मोर प्र्याक्टिकल ब्रोडर खालको पढाइ हुन्छ अभियसली। अब कम्पनीजहरू they no longer ask for what degree, degree 0% नचाहिने भन्ने त होइन, तर डिग्रीको मात्रै कुरा आजकल गर्दैन। स्किल के के छ तपाईँसँग, स्किल के सिक्नुभयो, किनभने कम्पनीहरूले पनि रियलाइज गर्न थालिसक्यो कि डिग्रीमा मात्रै प्रपर स्किलहरू सिकाइँदैन, टाइम हुँदैन हरेक विद्यार्थीसँग स्किलहरू सिक्नको लागि उनीहरूलाई इन्करेज अथवा चाहिँ त्यो टाइम फ्रेम दिने त्यो खालको वातावरण हुँदैन। सो कम्पनीज नो आजकल चाहिँ डिग्रीभन्दा इम्पोर्टेन्ट स्किल हो। अनि कम्पनीहरूको पर्सपेक्टिभ पनि चेन्ज भइसक्यो पहिलाकोमा भन्दा आजकोमा, because AI has entered the game होइन। एआईले तपाईँको इमेल लेख्नेदेखि लिएर कोड, लोगोज, अटोमेसन, भिजुअल्सदेखि लिएर राइटिङ एभ्रिथिङ गर्न सक्छ। र तपाईँले पुरानो डिग्रीले मात्रै तपाईँलाई यो सबै कुरामा स्किलफुल बनाउन सक्दैन, तपाईँले अपडेट गरिराख्नुपर्ने हुन्छ स्किल लर्निङको लागि। र एकदम इम्पोर्टेन्ट र एकदमै राम्रो कुरा के भन्दाखेरि आजकल तपाईँहरूले फ्रीमै पनि लाइक इभन युट्युबमै पनि विभिन्न स्किलहरू सिक्न सक्नुहुन्छ। रुटिन वर्कहरूलाई कसरी अटोमेट गर्ने, because companies also they prefer who know AI skills होइन, स्किल्सलाई कसरी टास्कलाई कसरी अटोमेट गर्ने, यो सब कुराहरू आएको छ छैन भन्ने कुराहरू हेर्दछ। So this needs skill upgrade, not just यो डिग्री। र सबै स्किल सिक्न खोज्नु पनि ठिक होइन, तर अब स्किल भन्नाले के, किन र कस्तो खालको स्किल सिक्ने भन्ने कुरामा एउटा के प्रब्लम युजली आउँछ भन्दाखेरि यो स्किल, यो टेक्निकल स्किल अथवा जुनसुकै स्किल हो सिक्यो भने धेरै जबको सम्भावना छ भनेर एड होइन विभिन्न किसिमको मान्छेहरूको सजेसन्सहरू आउँछ। त्यसले गर्दा हामीले हतारमा त्यो स्किल ल यो यसको एकदम डिमान्ड छ सिकिहालौँ जब पाइन्छ भन्ने हतारमा हामीले यो पनि त्यो पनि धेरै कुरा सिक्न खोज्छौँ। त्यो एकदमै ठुलो गल्ती हुन जान्छ। Even I have felt that होइन, खालि चोइसेस धेरै भयो क्या आजकल। यो स्किलबाट पनि जब पाइन्छ, यो स्किलबाट पनि विज्ञापनहरू आइराखेको हुन्छ। सो तपाईँले चुज गर्दाखेरि ध्यान दिनुपर्ने हुन्छ। मेरो इन्साइट चाहिँ के हो भन्दाखेरि तपाईँलाई त्यो स्किलसँग तपाईँको इन्क्लिनेसन, इन्ट्रेस्ट र तपाईँले सिक्न सक्ने स्पिड, तपाईँको त्यो मेन्टल एटिट्युड म्याच हुन्छ हुँदैन। फर इक्जाम्पल कसैलाई मोर टेक्निकल डेटा स्किल्सतिर इन्ट्रेस्ट होला, कसैलाई म्यानेजमेन्ट, कम्युनिकेसन यो सब कुरामा इन्ट्रेस्ट होला। इन्ट्रेस्टको अपोजिटमा गएर तपाईँले एकदमै एकदम डिमान्डमा छ भनेर मात्रै सिक्न खोज्नुभयो भने तपाईँलाई टाइम लाग्छ, you feel bored होइन, तपाईँले त्यो स्पिड अप मेन्टेन गर्न सक्नुहुन्न। तर त्यसको बावजुद तपाईँले म्यानेज गर्न सक्नुपर्छ कि कोर तपाईँको इन्ट्रेस्ट र डिमान्डको इन्क्लिनेसन। ओके, तपाईँले दुई तिनवटा क्वेसन आफूलाई सोध्न सक्नुहुन्छ कुनै स्किल सिक्नको लागि, यो चुज गरौँ नगरौँ भन्नको लागि। So for example, do I enjoy this learning? यो स्किल म इन्जोय गर्छु गर्दिनँ? किनभने प्रोसेस तपाईँले इन्जोय गर्नुभयो भने तपाईँले लङ टर्म एउटा करियर प्याटर्न, करियर ग्रोथ, करियरको अप्रोच लिन सक्नुहुन्छ। नभए तपाईँलाई केही समयमै बोर्ड, अलिकति इभन स्ट्रेस, जबमा त छिर्नुभयो डिमान्डिङ छ भनेर, तर तपाईँको इन्ट्रेस्ट, तपाईँको इन्क्लिनेसन, तपाईँको एटिट्युड त्यो स्किल फ्रेमवर्कसँग म्याच गर्दैन भने तपाईँलाई केही समयमै बोर्ड, एकदमै मोटिभेसन नहुने स्किल अप गर्नलाई त्यो परिस्थिति आउन सक्छ। र अर्को, मार्केट डिमान्डको कस्तो प्रोजेक्सन छ भन्ने अलिकति रिसर्च गर्नुपर्ने हुन्छ। एड आयो भन्दैमा स्किल लिइहाल्ने भन्ने कुरा, किनभने it's costly sometimes होइन।
तपाईँको चाहिँ साँच्चीकै मार्केटमा डिमान्ड र भविष्यमा यसको डिमान्ड कस्तो छ, you can Google यताउता हेरेर, अनि कनेक्सन तपाईँको कतिको स्ट्रङ छ यो कुनै फिल्डमा, त्यसले पनि म्याटर गर्छ। सो डिमान्ड, तपाईँको इन्ट्रेस्ट र यो अहिलेको अब कन्टेक्स्टमा, एआईको कन्टेक्स्टमा यसले ग्रो गर्न सक्छ अथवा म यसमा ग्रो हुन सक्छु भन्ने खालको पनि क्वेसन गर्नुपर्नेछ। सो तिनवटा क्वेसन, तपाईँले यसलाई इन्जोय गर्नुहुन्छ गर्नुहुन्न, डिमान्ड छ छैन, र एआईको कन्टेक्स्टमा यो स्किलले तपाईँलाई लङ टर्म ग्रोथ दिन्छ दिँदैन। सो बेसिक कुराहरू के हो भन्दाखेरि तपाईँको इन्ट्रेस्ट र त्यो प्रोसेस स्किल लर्न गर्नेदेखि लिएर भोलि तपाईँ जबमा गर्दाखेरि त्यो प्रोसेसलाई इन्जोय गर्नुहुन्छ हुन्न, तपाईँको इन्क्लिनेसन छ छैन, र अर्को चाहिँ consistency. Even if you are bored, कहिलेकाहीँ तपाईँलाई इन्ट्रेस्टै भएको काममा पनि you can feel bored, boredom feel हुनसक्छ, लेथार्जिक, टिडियस फिल हुनसक्छ, त्यसलाई पनि तपाईँले साइडमा राखेर अगाडि बढ्न सक्नुपर्छ। सो इन्ट्रेस्ट, प्रोसेस प्लस कन्सिस्टेन्सीले तपाईँले कुनै पनि स्किल फिल्डमा अगाडि बढ्न सक्नुहुन्छ। सो अब the skill stack, विभिन्न किसिमको स्किलहरू तपाईँले चुज गर्न सक्नुहुन्छ होइन। तपाईँको ब्याकग्राउन्ड एउटा छ भन्दैमा तपाईँलाई मनै नलागेको कामै गर्नुपर्छ 100% भन्ने त्यो छैन आजकलको कन्टेक्स्टमा होइन। नेपालमा चाहिँ अलिकति यो जब मार्केटको चाहिँ प्याराडाइम अलिकति बढ्न जरुरी छ। त्यही पनि तपाईँलाई कम्युनिकेसनमा स्किल राम्रो छ भने तपाईँले त्यसमा वर्क अन गर्न सक्नुपर्छ with the help of AI, data होइन, स्टोरी टेलिङ हो कि तपाईँको प्रोजेक्ट हो कि तपाईँको कम्युनिकेसन राम्रो छ कि स्किल म्यानेजमेन्ट राम्रो छ कि म्यानेजमेन्ट स्किल राम्रो छ कि, यो सबै कुराहरूमा तपाईँले आजकल तपाईँसँग बढी अपर्च्युनिटी छ, किनभने नेपालमा पनि तपाईँले you can apply for jobs होइन, around the world, remote, online, विभिन्न किसिमको स्किलहरूलाई आजकल बढी प्राथमिकता दिने चलन छ, which is a very good thing. अब the biggest skill learning इटसेल्फलाई तपाईँले लर्निङलाई नै तपाईँले ध्यान राम्रोसँग इन्जोय गर्नुभयो भने तपाईँले कुनै पनि स्किल राम्रोसँग लर्न गर्न सक्नुहुन्छ। एड्याप्ट र अगाडि बढ्ने र पेस पनि अलिकति बढाउनु पर्छ अपग्रेडमा भन्ने कुरा गर्छ, किनभने technology is changing very rapidly होइन। अलिकति लर्निङलाई नै तपाईँले अलिकति प्रायोरिटी दिन जरुरी छ टु एड्याप्ट। सबै तपाईँले यसरी एउटा टाइम फ्रेम बनाउन सक्नुहुन्छ, रोड म्याप होइन, because it's not very consistent always होइन। लर्न गर्ने क्रममा, स्किल सिक्ने क्रममा you can कुनै पनि स्पेसली नयाँ स्किल सिक्ने क्रममा you can have ups and downs होइन। त्यसको लागि तपाईँले एउटा रोड म्याप क्रिएट गर्न सक्नुहुन्छ। सो मन्थ वानमा I will try to pick one field, stay focused भन्ने। मन्थ टूमा फन्डामेन्टल सिक्ने, एकैचोटि स्पिडमा होइन प्रोसेसमा ध्यान दिने, ताकि बेसिक फन्डामेन्टल्सहरू ठिक होस्, त्यसपछि तपाईँले अपग्रेड गर्न सजिलो हुन्छ। तपाईँले एकैचोटि ठुलो रिजल्ट एकैचोटि खोज्नुभयो भने स्किल लर्न गर्दाखेरि यसले तपाईँलाई मोर प्रब्लम स्ट्रेस क्रिएट गर्छ। सो बेसिक फन्डामेन्टल छोटो लिमिट बनाउनुहोस्। त्यसपछि मन्थ थ्रीमा प्रोजेक्ट पोर्टफोलियो। आजकलको जमानामा चाहिँ मसँग यो डिग्री छ, मैले यो सर्टिफिकेट लिएँ भनेर मात्रै पुग्दैन, you have to show them that yes I have performed this skills. र त्यसपछि सरी अलिकति उ भयो, सेयर, त्यसपछि बल्ल कनेक्सन्सहरू बिल्ड गर्ने, सेयर गर्ने लिङ्कडिन प्रोफाइल यताउता कुराहरूमा। हरेक स्टेपलाई हामीले ध्यान दिएर गऱ्यौँ भने कहिलेकाहीँ हाम्रो टेन्डेन्सी अलिकति चाँडै स्किल चाहिँ कम्प्लिट भइहालोस् भन्ने खालको हुन्छ, त्यसले अलिकति फन्डामेन्टल्सहरू बिग्रिन सक्छ, त्यसमा पनि ध्यान दिनुपर्छ। ओके, now projects versus अथवा प्रोजेक्ट्स थ्रु सर्टिफिकेट्स। तपाईँको ड्यासबोर्ड, पोर्टफोलियो, वेबसाइट बनाउने, प्रोजेक्ट्सहरू त्यसमा इन्क्लुड गर्ने, which is अहिलेको अलिकति नयाँ कन्टेक्स्टमा हामीले यसमा ध्यान दिनुपर्ने हुन्छ, because you have to show your skills. र इन्भेस्टमेन्ट सबैभन्दा ठुलो के हो भन्दाखेरि आफैमा इन्भेस्ट गर्ने। तपाईँले कुनै नयाँ स्किल लर्न गर्न खोज्नुभयो अथवा चाहिँ जब मार्केटमा जान खोज्नुभयो, आफूलाई बिल्ड गर्न खोज्नुभयो भने तपाईँले यो कुराले बढी मोटिभेट हुनुहोस् कि तपाईँले आफैमा इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ र यो नै तपाईँको फ्युचर सेक्योर गर्ने एउटा माध्यम हो। आफैमा इन्भेस्ट गर्ने, स्किल चुज गर्ने, लर्न गर्ने अलिकति फोकस वेमा, र प्रोजेक्ट्सहरू र सेयर गर्ने, ग्रो गर्ने, कनेक्सन्स बिल्ड गर्ने, र यसले तपाईँलाई एउटा सेल्फ इन्भेस्टमेन्ट क्रिएट गर्छ। So skills are more important these days than just degrees. एकदमै राम्रो अपर्च्युनिटी हो जसले पनि नयाँ फिल्डमा जान मौका पाउँछ। पहिला स्पेसली नेपाल जस्तो कन्टेक्समा तपाईँले फर इक्जाम्पल सोसियल साइन्स पढ्नुभयो भने ला मेरो यही बाटो हो, यो सकियो भन्ने हाम्रो धारणा हुन्थ्यो। अहिले you can go for tech skills, data analysis, project management, anywhere with skills you learn. So कुनै पनि फिल्डमा तपाईँले जम्प गर्न सक्नुहुन्छ, broader perspective, broader skill set बनाउन सक्नुहुन्छ। यो एकदमै राम्रो पक्ष हो आजकलको समयमा। सो आज यो कुरा सेयर गर्न मन थियो। So thank you.